अब जहाँ यो कलीले पाइला टेक्छ त्यहाँ त्यहाँ यो राज्य आफ्नो बनाएर छाड्छ। अब किनकि जहाँ जे राज्य गर्नुपर्नेछ यो कलीले गर्नेछ। आज मैले यो भन्दा अगाडि जहाँ जहाँ सुनिरहेको छ होम होमादि पूजा पाठ, अब यो मेरो राज्यमा पूजा पाठ होम होमादि केही पनि हुने छैन। यदि होम होमादि पूजा पाठ भयो भने त्यसलाई म स्वयं आफै दण्ड सजाइदिनेछ। अब सत्य धर्म रूपी गोरु र पृथ्वी रूपी गाई जब सत्ययुगमा धर्मको चारवटा पाउ थियो भने तीर्थमा गएर एक पाउ घटेको थियो र द्वापरमा अर्को, त्यस्तै गर्दै गर्दै मेरो बाप मेरो यो युगमा मात्र एक पाउ बाँकी छ, त्यो पनि म समाप्त गरिदिनेछु। आज यो आहा कति आनन्दको राज्य, कति सुन्दर यो राज्य, किनकि अब यो राज्यमा म आफै राज गर्नेछु। अब किनकि यो कलीले यहाँ त राज्य बनायो, तर यहाँबाट अर्को क्षेत्र पनि म आफ्नो राज्य बनाउने छु।
आज यो मेरो राज्यमा किन अशान्ति भइरहेको छ? जताततै तहस नहस यताउति प्रजाहरू भागिरहेका छन्। आज यो मेरो राज्यमा के भयो यस्तो? यो कसको यत्रो दुस्साहस जो मेरो राज्यमा आएर यत्रो उदण्ड मचाउने? मेरो राज्यमा आज पृथ्वी रूपी गाई र धर्मरूपी गोरुलाई सम्म दण्ड दिने को हो त्यो? हे कालो पुरुष, को हो तिमी? मेरो राज्यमा आएर यत्रो उदण्ड किन मचाइरहेको छौ? मेरो प्रजाहरूलाई किन दुःख दिइरहेको छौ?
हे, यो राज्य अब तिम्रो होइन, यो राज्य मेरो हो। किनकि अब जति जे जति राज गर्नुपर्नेछ यो राज्यमा म आफै गर्नेछु।
ए कालो पुरुष, मेरो राज्यमा आएर उल्टै मेरो राज्य पनि यत्रो दुस्साहस गर्दैछौ, को हो तिमी?
अब यो युगको सम्राट कली हुँ म।
ए, कली भनेको त्यो राक्षस तै हो?
हो,
भित्र पनि कालो बाहिर पनि कालो भएको यत्रो दुस्साहस कि मेरो राज्यमा आएर मेरो प्रजाहरूलाई दण्ड दिने?
म मान्छे मात्रै कालो होइन, मैले चाह्यो भने यो सारा समाज कालो बनाइदिन्छु।
यदि आफ्नो प्राणको रक्षा चाहन्छस् भने यहाँबाट भागिहाल।
हे, मलाई नै धम्काउने, अब मेरो युगमा मलाई नै धम्काउने तिमी को होस्?
म यहाँको सम्राट राजा महाराजा परिक्षित हुँ म।
वाह, राजा परिक्षित, एउटा सम्राट भनेपछि आज तिमी यो राज्यको राज चलाइरहेको छौ। भन, जहाँ राज्य चलाउनको लागि आयु पनि चाहिन्छ, तिम्रो आयु कति हो?
एउटा साधारण मनुष्यको आयु कति हुन्छ? 70देखि 100 वर्ष।
अब 60देखि 100 वर्षको मनुष्यले यहाँ राज्य गर्ने होइन। मेरो आयु सुन्छौ कति हो?
भन कति हो तेरो आयु?
मेरो आयु हो 4,32,000 वर्ष।
एउटा आयुले केही फरक पर्दैन, मान्छेको बल विवेक र बुद्धिले गर्ने हो, यो आयुले केही फरक पर्दैन, बुझिस?
भनेपछि यो राज्य छोड्नका लागि तिमीलाई मन्जुर छैन?
यो राज्य मैले छोड्ने होइन, यो राज्य तैँले छोड्ने हो, बुझिस?
असम्भव, किनकि यो राज्य मेरो हो। त्यसैले सही कुरा गर्दैछु परिक्षित, एउटा राज्यमा दुईटा राजा हुँदैन भने एउटा दापमा दुईटा खुकुरी कदापि हुन सक्दैन।
सही कुरो गरिस्, एउटा राज्यमा दुईटा राजा हुन सक्दैन, त्यस कारणले यहाँको राजा मै हो, राजा परिक्षित अभिमन्युको वंशज। यहाँ राज्य मैले गर्ने हो, तैँले होइन, बुझिस? त्यसकारण यो राज्य छोडेर भागिहाल अहिले नै तुरुन्त।
जब 60 देखि 100 वर्षको आयु लिएर आउने एउटा मनुष्यले मसँग जोरी खोज्दैछस्, आऊ त्यसो भए युद्ध गरौँ। तर युद्ध गर्नुभन्दा पूर्व अगाडि एउटा शर्त छ,
के शर्त हो?
जो यो युद्धमा पराजित हुन्छ त्यसले यो राज्य छोडेर जानुपर्छ।
यो राज्य छोडेर मैले होइन तैँले आइज, अवश्य युद्ध गर्नेछु।
आक्रमण, आक्रमण, आइज आइज, ल आइज, चिप्लेला फेरि चिप्लेला, बिस्तारै आइज आइज आइज, छलिस फेरि आइज आइज, पक पक चिप्ली लिएर आयो, चिप्ले चिप्लेमा पक, आइज आइज, आ आ चिप्लेर 25, आइज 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 ल, आइज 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 आइज, लडाइस, पक पक पक, उठ्दैछु म फेरि। अन्तिम अन्तिम ब्याटल आइज, अन्तिम ब्याटल आइज आइज, अन्तिम पटक आइज। ल
तराईमा महाराज, तराईमा हजुर त मैले एउटा साधारण मनुष्य सोचेको थिएँ महाराज, तर त हजुर महान शक्तिशाली हुनुहुँदो रहेछ महाराज। म हजुरको शरणमा परेको छु महाराज।
ओहो, बल्ल थाहा पाइस्? कहाँ गयो तेरो 4,25,000 वर्ष आयु? कहाँ गयो तेरो घमण्ड त्यत्रो बलको? अहिले आएर त त्राही त्राही महाराज भन्दैछस्। ठिक छ, बाचामा हारिसकेका छस्, म तँलाई मेरो राज्य छोडेर गइहाल त।
महाराज आज हेर्नुहोस् न, म यो सारा संसारमा आज एउटा बस्ने वासस्थान नपाएर भौतारिरहेको छु महाराज। तर आज हजुरले मलाई यहाँबाट निकाल्यो भने म कहाँ गएर बास गर्ने महाराज? त्यही भएर मलाई एउटा बस्ने वासस्थान दिनुहोस् न महाराज।
ए त्यसो भए वासस्थान नपाएर भड्केर यताउति हिँडिरहेको त।
हो महाराज,
ठिक छ, तँलाई अवश्य म वासस्थान दिनेछु। जा, जहाँ गएर हत्या हिंसा त्यहाँ गएर बस्छ।
हुन्छ महाराज। ए महाराज, छि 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 महाराज, त्यो कर्म कुकर्म त मैले पहिल्यैदेखि गरेर आएको महाराज। अरू कुनै स्थान दिनुहोस् न महाराज।
भनेपछि तँलाई यो स्थान मन परेन होइन? ठिक छ, जा, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस्छ।
हुन्छ महाराज, हुन्छ। ओहो, छि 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 महाराज, धनको नाश जीवनको बदमास हुने रहेछ महाराज। त्यहाँ पनि म बस्न सक्दिनँ महाराज, अरू कुनै स्थान दिनुहोस् न महाराज।
त्यसो भए त्यो पनि मन परेन होइन? जा, गएर मदिरामा गएर बस्छ।
हुन्छ महाराज, त्यहाँ चाहिँ म बस्छु।
मलाई अलिकति महाराज, झन् त्यो त झनै कुकर्म हो महाराज, म त्यहाँ पनि बस्न सक्दिनँ महाराज।
ठिक छ, त्यसो भए जा, जहाँ महिला हिंसा हुन्छ, जहाँ महिलाको हिंसा हुन्छ त्यहाँ गएर बस्छ।
महाराज, त्यो त झनै कुकर्म हो महाराज। हे महाराज, हजुरले मलाई चार चार स्थान दिनुभयो महाराज, तर एउटा राम्रो स्थान दिनु भएन महाराज। कुनै राम्रो स्थान दिनुहोस् न महाराज।
तँलाई राम्रो स्थान दिनको लागि तँमा त्यस्तो के गुण छ र तँलाई दिनु मैले राम्रो स्थान?
महाराज, हो महाराज, मलाई आजसम्म यो सारा समाजले, सारा जीव जनावरदेखि मात्र होइन, प्राणीहरूले मलाई सबैले, मान्छे पनि कालै छु म, मेरो यो मनभित्र पनि कालै छ महाराज, तर मसँग एउटा राम्रो गुण छ महाराज। सत्य तीर्थ द्वापरमा हजार 10,000 वर्ष तपस्या गर्दा पनि भगवान प्राप्ति गर्न सक्दैन भने महाराज, आज यो मेरो युगमा एकैछिन मात्र भगवानको नाम सङ्कीर्तन गर्यो भने वैकुण्ठ प्राप्त गर्न सक्छ महाराज।
ओहो, यो त अति उत्तम, धेरै राम्रो रहेछ। त्यसो भए भन्, तँलाई केमा बस्ने इच्छा छ भन्।
महाराज, जहाँ गएर मलाई यसो हेर्दा टाढैबाट देखियोस् महाराज, मलाई महाराज, मलाई ऊ त्यस्तै स्वर्णमा बस्न मन छ महाराज।
स्वर्णमा? अह, स्वर्णमा त हुँदैन, स्वर्णमा त साक्षात् लक्ष्मी र नारायणको वास हुन्छ।
हे महाराज,
तर ठिक छ, तँलाई अवश्य दिनेछु। जहाँ कुकर्म, हत्या, हिंसा, लुटपाट गरेर लिएर आएको सुन हुन्छ, जा गर त त्यस्तो सुनमा गएर बास बस।
हुन्छ महाराज। आज मलाई एउटा चोरी डकैती अधर्म कुकर्मले कमाएको सुनमा त बास दियो, तर स्वयं राजा परीक्षितले पनि त्यो शिरमा धारण गरेको मुकुट जरासन्धसँग युद्ध गरेर कमाएर ल्याएको त्यो पनि त कुकर्मले कमाएको भयो होइन र महाराज? म त्यही सुनमा बस्नेछु।
जोरदार ताली।
जोरदार तालीमा सम्मान गर्नुहोला राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार, झाँकी कलाकार। एउटा गाह्रो नै आरती गर्नु। ल सबै उठो, आरतीको समय पनि भइसक्यो, सबै उठ्यो, एउटा भजनमा नाच्ने अनि आरती गर्ने अनि हामी प्रसाद खाने।